नेपालीले नेपालीलाई डुबाइरहेको छ क्या, नेपालीले नेपालीलाई ठगिरहेको, नेपालीले नेपालीलाई लुटिरहेको छ होइन। काम चेन्ज गर्न यहाँ कति गाह्रो छ भनेर मेरो त्यो अगाडिको प्रिभियस भिडियो हेर्नु, त्यो भिडियो छुटाउनु भयो भने फेरि तपाईँले अहिलेको सिनेरीमा दुःख पाउनु हुनेवाला छ। अनि त्यो बाइक राइडरै भनेर यहाँ लिएर आउँछ, यहाँ लिएर आएपछि तपाईँको साइकलमा delivery. Hey guys, welcome back to another new vlog. अनि आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। आजको भ्लग चाहिँ एकदम सिरियस टपिकमा छ। आजको भिडियो चाहिँ तपाईँले एक थोपा पनि स्किप नगर्नु होला, किनभने आजको भिडियो एकदम सिरियस टपिकमा छ, एकदम इम्पोर्टेन्ट छ। अनि मैले योभन्दा अगाडि अनि सुरुमै भन्न चाहेँ, योभन्दा अगाडिको प्रिभियस भिडियो कतिजनाले हेर्नुभएको छ। योभन्दा अगाडिको प्रिभियस भिडियोमा पनि मैले केही इम्पोर्टेन्ट टपिकको कुरा गरेको थिएँ, जुन काम यो रोमानियामा हुने दाजुभाइहरूले चाहिँ, दाजुभाइ दिदीबहिनीहरूले काम चेन्ज गर्नु अगाडि चाहिँ सोच्नुपर्ने कुराहरू के के छ, यहाँनिर काम चेन्ज गर्दा कस्तो छ भनेर चाहिँ मैले योभन्दा अगाडिको प्रिभियस भिडियोमा भनेको थिएँ। त्यही भएर तपाईँहरूले योभन्दा अगाडिको प्रिभियस भिडियो हेर्नु भएको छैन भने गएर त्यो हेर्नुहोस्। आज चाहिँ एकदम सिरियस टपिकमा कुरा गर्नेवाला छु। यदि तपाईँहरू रोमानिया आउनेवाला हुनुहुन्छ भनेदेखि अनि रोमानियाको यताउति बारेमा बुझ्दै हुनुहुन्छ भनेदेखि आजको भिडियो चाहिँ एक थोपा पनि स्किप नगरिकन हेर्नु होला, किनभने आजको भिडियो एकदम इम्पोर्टेन्ट हुनेवाला है त। सो गाइज, अनि आजको भिडियोलाई कन्टिन्यू गरौँ। अनि यदि तपाईँहरू रोमानियामा यहाँभन्दा अगाडिदेखि बसोबास गरिरहनु भएको छ अनि कामहरू चेन्ज गर्ने विषयमा सोच्दै हुनुहुन्छ भनेदेखि योभन्दा अगाडिको प्रिभियस भिडियो हेर्नलाई चाहिँ नछुटाउनु। मैले धेरैचोटि भनेको छु, किनभने जुनदेखि जे छ रियालिटी त्यो चाहिँ म फ्याक्ट कुरोहरू मेरो भिडियोमा आउँछ। तपाईँहरूलाई थाहा छँदैछ, मेरो भिडियो पहिलेदेखि हेर्दै आउनुभएको तपाईँहरूलाई सबै कुरा थाहा छँदैछ। अनि हेर, आजको चाहिँ यस्तो सिरियस टपिकमा कुरा गर्दैछु कि आजको टपिक स्टार्ट गरौँ होइन। अनि अहिले रिसेन्टै मैले हिजो अस्तितिर न्युजमा हेरेको थिएँ होइन, अनि जुन नेपाली दाजुभाइहरू चाहिँ नेपालबाट मेन पावरले यहाँ छ सात लाख पैसा लिएर मेन पावरले यहाँ पठाएर अनि नेपालको एजेन्ट र यहाँको एजेन्टले लापरवाही गरेर नेपाली दाजुभाइहरूको कस्तो हालत भएको छ त्यो क्लिप लगाइदिन्छु, त्यो क्लिप हेर्नु। अनि त्यस पछाडि त्यो टपिकमा कुरा गरौँला। फर्स्ट त्यो क्लिप हेर्नु है त, यहाँनिर म क्लिप लगाइदिन्छु।
हजुर नमस्कार, हामी रोमानियाबाट सर।
रोमानियाबाट
हजुर
के समस्या परेर जोडिनु भयो?
सर, हामी जनवरी 21 तारिक ग्लोबल रिक्वायरमेन्ट एजेन्सी मार्फत यहाँ रोमानिया बाइक राइडरमा आयौँ।
हजुर
तर हाम्रो भिसा चाहिँ भनेको वेटरमा झरेको थियो। वेटरमा झरेर हाम्रो 18 महिनासम्म पर्खिँदाखेरि पनि हाम्रो फ्लाइट नभएपछि अब हामीले ऋण काटेको पैसाहरू पनि लगभग सिद्धिँदै गएर हामीले मेन पावरलाई रिक्वेस्ट गर्दा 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 गरेपछि अब वेटरमा चाहिँ अहिले खाली छैन, बाइक राइडरमा जाने हो भने 550 प्लस 100 युरो गरेर तपाईँहरूलाई पठाउन सकिन्छ भनेर हामीलाई त्यसमा एग्रिमेन्ट गरेर यहाँनिर पठायो।
हजुर
अनि अहिले यहाँनिर हामी आइसके पछाडि हामीलाई उहाँको भनेअनुसारको हामीलाई न तलब दियो न सुविधा दियो। अनि हामीलाई 8 घन्टादेखि 10 घन्टा काम, हप्तामा 2 दिन छुट्टी भन्ने जस्तो कुरो गरेको थियो। तर यहाँ आएपछि हामीलाई 12 घन्टा 14 घन्टासम्म काम लाउने, चिसो पानीमा पनि भिजेर जबरजस्ती काम गर्नुपर्ने, टर्चरहरू दिने गर्ने खालको कामहरू गर्यो यहाँको एजेन्सीले।
हजुर।
अनि यस विषयमा हामीले उहाँ हाम्रो मेन पावर, जुन मेन पावरबाट हामी आयौँ, उहाँले जानकारी गराउँदाखेरि उहाँहरूले ल हुन्छ नि त भनेर एकछिन हामीलाई आश्वासन मात्र दिने काम गर्नुभयो। हाम्रो बारेमा केही सुनाइहरू यहाँनिर एजेन्टलाई भनेर केही त्यसको बारेमा हामीलाई न्यायको उयो दिने कुराहरू गर्नु भएन होइन।
उहाँले के भन्नुहुन्छ त? के भन्नुहुन्छ? कुन मेन पावर कम्पनीबाट जानुभएको थियो तपाईँहरू त्यहाँ?
हामी ग्लोबल रिक्वायरमेन्ट एजेन्सी यो सम्बाला होटल पछाडि छ, अर्को त्योसँगै जोडिएको ह्युमेनिटेरियन, दुईटा छ यिनीहरूको एजेन्सीको। यो दुईटा के कुन तरिकाले यिनीहरूले काम गराउँछ होइन, यो दुईटा अहिले
ए, अनि उहाँले के भन्नुहुन्छ त? तपाईँहरूले कुराकानी गर्दा यो समस्या तपाईँहरूले मेन पावरका सञ्चालक समक्ष राख्दा?
रेस्पोन्सै दिनुहुन्न सर, हामीलाई रेस्पोन्सै दिनु भएन होइन। अनि यहाँको एजेन्सीले पनि हामीलाई टर्चर दिएको दिएकै।
हजुर।
अब हामी भनेको यहाँको लगभग 550 प्लस 100 युरो भनेको यहाँको 3000 ली हुन्छ होइन। तर हामी यहाँ 12 घन्टा काम गर्दाखेरि हामीलाई जम्मा यहाँको पैसा भनेको 2000, 2200, 2400 त्यति मात्र दिने, तर 12 घन्टासम्म काम लाउने।
ए हजुर।
अनि हामीले यस विषयमा एजेन्सीलाई कुरा गर्दाखेरि एजेन्सीले हामीहरूको कुरैको केही वास्तै नगरिदिने के। अनि अति भयो टर्चरहरू पनि दिने, तिमीहरूलाई गर्न मन लागे गर, नभएदेखि छोडेर जा भन्ने खालको कुरा गऱ्यो। अब हामी त्यत्रो 6 लाख रुपियाँ, हामी सबैले लगभग 6 लाख 6-6 लाख रुपियाँ तिरेर आएको छ सर।
ए, तपाईँहरू चारजना मात्रै हो कि अरू पनि हुनुहुन्छ?
अहिले हामी चारजना मात्र छौँ यहाँनिर होइन। अरू अब कता कता जानुभएको छ, अहिले चाहिँ हामी चारजना मात्र छौँ यहाँनिर।
ए हजुर।
अनि 6-6 लाख रुपियाँ तिरेर आइयो।
अनि त्यसरी एजेन्सीलाई हामीहरूको दुःख पुग्दाखेरि एजेन्सीले केही उयो गरेन, उल्टै यहाँनिर कुरा लाएर के गरेर यहाँको एजेन्सीले हामीलाई टर्चरहरू दियो। अन्तिममा केही नलाएर तिमीहरूलाई केही उयो छैन भने बरु तिमीहरू छोडेर जान सक्छस् कम्पनी भनेर हामीलाई रिलिज पेपर दियो।
हजुर
रिलिज पनि 81 को दियो होइन, 81 को रिलिजले यहाँनिर काम गर्दो रहेनछ,
हजुर।
गैर कानुनी रहेछ 81 को रिलिज।
गैर कानुनी रहेछ यहाँको 81 को रिलिज। यस विषयमा हामीहरूले एजेन्सीलाई पनि जानकारी।
ए।
भन्दाखेरि गाइज होइन, क्लिप त हेर्नुभयो होला होइन। अनि म भन्न चाहन्छु ठाउँ नराम्रो होइन, यो ठाउँ रोमानिया एकदम राम्रो छ होइन, वान अफ the best छ क्या। तर यहाँनिर कस्तो छ भनेदेखि अहिले जुन होइन हाम्रो अब हुन्छ नि नेपालीले नेपालीलाई डुबाइरहेको छ क्या, नेपालीले नेपालीलाई ठगिरहेको, नेपालीले नेपालीलाई लुटिरहेको छ होइन। अनि यहाँको सिचुएसन चाहिँ अहिले त्यस्तो छ कि होइन, यस्तो छ कि त्यो यो रोमानियालाई चाहिँ युरोप हो, तर युरोपलाई गल्फभन्दा पनि चर्को बनाइसक्यो क्या एजेन्सीहरूले होइन। अनि त्यस्तो सिचुएसन छ अहिले। अनि यो सिचुएसन भएको कारणले गर्दाखेरि चाहिँ अहिले तपाईँहरू यदि रोमानिया आउन खोज्दै हुनुहुन्छ भनेदेखि होइन, यदि रोमानिया आउन खोज्दै हुनुहुन्छ भनेदेखि एकदमै विचार पुर्याएर राम्रो मेन पावरबाट राम्रो एजेन्सीहरू उ गरेर एप्लाई गर्दै हुनुहुन्छ भने मेन पावरसँग पहिल्यै यहाँको एजेन्सीहरूसँग पनि कुराहरू गरेर मजाले उ गर्नु होला। किनभनेदेखि नेपालको पनि मेन पावर भन्ने नि एजेन्सी नै हो। नेपालको मेन पावरले यहाँसम्म प्लेन चढाएर यहाँसम्म ल्याइदिने काम गर्छ। यहाँ ल्याइदिइसकेपछि यहाँ अर्को एजेन्ट हुन्छ, हेर्नु एजेन्टै एजेन्ट। त्यही भएर एकदम सबै कुरा बुझेर मात्र एप्लाई गर्नु होला। अनि अहिले सिचुएसन यस्तो छ बिचरा त्यो दाजुभाइहरूको ल। अनि अहिले मैले मेन भन्न चाहेको कुरा चाहिँ मोस्टली भनेको यहाँनिर बाइक राइडरमा रोमानिया, बाइक राइडरमा रोमानिया थोडी न यो रोमानिया गल्फ होइन क्या, बाइकमा डेलिभरी हुने यो युरोप हो, यहाँनिर बाइकमा डेलिभरी हुँदैन, त्यो बुझ्नुहोस् तपाईँहरू। अनि बाइक राइडरमा एप्लाई गर्दै बाइक राइडर आउँदै गर्ने होला, यहाँ बाइकै हुँदैन। तपाईँहरूलाई यहीँ रोडमा देखाइदिन्छु, यहाँनिर भने यस्तो गाडीहरू मात्र हो क्या ल, गाडी मात्र। बाइक चढ्ने भने सोखको लागि चढ्छन् बाइक, 1000 सिसी, 1200 सिसी, 800 सिसी, 600 सिसीको बाइक चढ्छन्। नर्मल बाइक हुँदैन क्या यहाँ, बाइकमा डेलिभरी हुँदैन, त्यो तपाईँहरूले बुझ्नु मोस्ट इम्पोर्टेन्ट थिङ भनेको त्यो हो तपाईँहरूले बुझ्नुपर्ने कुरा। अनि बाइक राइडरमा कुनै मेन पावरले कुनै दलहरूले बाइक राइडरमा रोमानिया जान्छ यति हुन्छ कमाइ, बाइक राइडरमा जा यताउति भन्छ, तपाईँहरू विश्वास नगर्नु, यहाँ बाइकमा डेलिभरी हुँदैन। कुनै कुनै यहाँको लोकलहरूले त्यो थत्रो स्कुटर हुन्छ नेपालको जस्तो, कुनै कुनै 100मा 1-2 त्यस्तो स्कुटरहरूबाट डेलिभरी गरेको देखिन्छ होइन। अनि नत्र यहाँ डेलिभरीहरू त्यो बाइकमा गर्दैन के। तपाईँहरूले मोस्ट इम्पोर्टेन्ट बुझ्नुपर्ने त्यो बाइक राइडरमा एप्लाई गरेर आउनुहुन्छ, अनि त्यो बाइक राइडरै भनेर यहाँ लिएर आउँछ, यहाँ लिएर आएपछि तपाईँको साइकलमा डेलिभरी गर्नुपर्छ, 12 घन्टा 14 घन्टा साइकल चलाउनुपर्छ। त्यो अघिको भिडियो क्लिपमा नि त्यो दाजुभाइहरूले नि भन्नुभएको छ, त्यो ब्रदरहरूले पनि त्यो पनि देख्नुभयो होला। अनि 12 घन्टा 14 घन्टा साइकल चलाउन सक्नुहुन्छ तपाईँले यहाँ रोडमा। रोड त अब नेपालको जस्तो हुँदैन, राम्रै हुन्छ होइन, तर 12 घन्टा 14 घन्टा साइकल चलाएर अनि हप्तामा 6 दिन काम गर्नुपर्छ। कमाइ हो नि त्यही सबैको एउटै हो कमाइ। त्यो डेलिभरीमा अलिअलि टिप्सहरू हुन्छ, कमाइ चाहिँ अलिकति टिप्सहरूले चाहिँ अलिअलि जित्ला, तर त्यो टिप्सको पैसा, टिप्सको भन्दा नि बढी पैसा चाहिँ तपाईँको खानालाई लाग्छ क्या, किनभने इनर्जी कति लस हुन्छ भन्नु नि, त्यो इनर्जी त्यति लस हुन्छ त्यो बाइक राइडरमा। त्यही भएर तपाईँहरूले आउँदाखेरि एकदम बुझेर मात्र आउनु होला। बाइक राइडर अहिले नेपालमा मोस्टली डिमान्ड गएको भने बाइक राइडरमा, अनि त्यो जेन्युन होइन, त्यो केही नपाएर यहाँ मान्छे ल्याउनको लागि मात्र त्यो उपाय गरेको। त्यही भएर बाइक राइडरको ट्रस्ट नगर्नु, एप्लाई नगर्नु। अनि त्यो अघिको भिडियो क्लिपमा भएको दाइहरूको जस्तै फेरि नहोस् भनेर मैले यो इन्फर्मेसनको लागि बनाएको। केही कुरा मेरो गल्ती भएको भएदेखि म मेरो तर्फबाट क्षमा प्रार्थी छु होइन, सबै कुरामा म पनि राइट हुन सक्दिनँ। अनि मैले जे देखेँ त्यही इन्फर्मेसन तपाईँहरूलाई दिएको हो, किनभनेदेखि त्यो दाजुभाइ त्यो ब्रदरहरू जस्तो अरूले पनि दुःख नपाओस् भनेर होइन, त्यही हो है त। अनि भनेको नेपालीहरूको कमी छैन क्या, नेपाली नेपाली जता गयो नेपाली नेपाली नेपाली, इन्डियन अलिअलि भेटिन्छ, नेपाली नै नेपाली छ क्या यहाँ होइन, रोमानियाभरि यति छ कि नेपाली। अनि त्यो भएर यहाँको अनिखेर टोटल पपुलेसन चाहिँ अनिखेर 2 करोड हो, अनिखेर यहाँ नेपाली चाहिँ होला लगभग 70-80 हजार नेपाली होला क्या, मैले गेस गरेको एक्ज्याक्ट चाहिँ होइन, तर त्यति नेपाली होला क्या। अनि यति भेटिन्छ कि नेपाली, बस चढ्यो नेपाली भेटिन्छ, बाटो हिँड्दा नेपाली भेटिन्छ। अनि काम चेन्ज गर्न यहाँ कति गाह्रो छ भनेर मेरो त्यो अगाडिको प्रिभियस भिडियो हेर्नु। त्यो भिडियो छुटाउनु भयो भने फेरि तपाईँहरू काम चेन्ज गर्दै हुनुहुन्छ भनेदेखि अहिलेको सिचुएसनमा तपाईँहरूले अहिलेको सिनेरियोमा दुःख पाउनु हुने होला। त्यो भएर त्यो अगाडिको भिडियो चाहिँ योभन्दा अगाडिको भिडियो हेर्नु होला, त्यसमा मैले काम चेन्ज गर्ने विषयमा अलिअलि भनेको छु होइन। अनि काम चेन्ज गर्दा कस्तो कस्तो सिचुएसन छ अहिले, के के गरी गर्नुपर्छ भनेर मैले त्यसमा भनेको छु। अनि मेन भनेको काम चेन्ज गर्दै हुनुहुन्छ भने म यसमा पनि अलिअलि भनिदिन्छु। काम तपाईँले पहिलाको कम्पनी छोड्दाखेरि यहाँ बसेर फेरि काम गर्न पाउने खालको रिलिज पेपर निकाल्नु होला। अनि हेर अर्को काम गर्ने कम्पनीमा पनि हेर पुरै डकुमेन्ट रेडी नभइकन आफ्नो पहिलाको प्रिभियस काम लिभ नगर्नु होला होइन। त्यो पुरै डकुमेन्ट रेडी भएपछि अनि काम अरू पहिलाको काम छोडेर अनि गर्न सक्नुहुन्छ होइन। त्यही हो गाइज, अब आजको भिडियो यस्तै यस्तै नै हो। म यहाँ एक्सर्साइज गर्न भनेर आएको, तर यो रोड पारी पुग्नुपर्छ, ऊ त्यो पार्कमा एक्सर्साइज गर्न पुग्नुपर्छ, अनि मलाई झ्याउ लागिरहेको छ। सो आजको भिडियो यस्तै यस्तै हो गाइज। नेक्स्ट गाइज, यो ठाउँ नराम्रो होइन, ठाउँ एकदम बवाल छ होइन। मलाई चाहिँ अहिलेसम्म बवालै लागिरहेको छ। हाम्रो पनि एजेन्सीहरूको कारणले अलिकति बस्ने ठाउँ चाहिँ अलिकति त्यस्तै उस्तै छ, त्यो बिस्तारै ठिक हुन्छ होइन। अनि बिस्तारै ठिक हुन्छ भन्ने होप राखौँ होइन। जे होस् त्यो बस्ने नहुने त छैन, ठिकै छ, जे होस् अलिकति त्यस्तै सिचुएसनको छ भनौँ न। अनि हेर त्यही हो गाइज। अनि यस्तै यस्तै इन्फर्मेसनवाला भिडियोहरू चाहिँ मेरो च्यानलमा आइरहन्छ, त्यही भएर तपाईँहरूले च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Don't forget to hit then subscribe होइन। अनि नेक्स्ट भिडियोहरूमा भेटौँला होइन। अनि भोलि बिहान काम छ, अब आज नि कामबाट भर्खर घर जाँदैछु, त्यही भएर आजको लागि टाटा बाई बाई।